ल, शिक्षक र कर्मचारीलाई कति किसिमको सजाय तोकिएको छ? दुई किसिमको, तीन किसिमको, एक किसिमको सजाय नै तोकिएको छैन, दुई किसिमको सजाय तोकिएको छ। परिच्छेद 10, विभागीय कारवाही, सजाय र पुनरावेदन। शिक्षक तथा कर्मचारीलाई गर्न सकिने सजाय। उचित र पर्याप्त कारण भएमा शिक्षक तथा कर्मचारीलाई देहायको सजाय गर्न सकिनेछ। सामान्य सजाय नैसियत दिने, बढीमा 2 ग्रेड वृद्धि रोक्का गर्ने, बढीमा 2 वर्षको लागि बढुवा रोक्का गर्ने। ख विशेष सजाय, भविष्यमा विश्वविद्यालयको सेवाका निमित्त अयोग्य ठहरिने नठहरिने गरी विश्वविद्यालय सेवाबाट हटाउने, भविष्यमा विश्वविद्यालयको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। नैसियत दिने र ग्रेड वृद्धि वा बढुवा रोक्ने देहायको कुनै अवस्थामा शिक्षक तथा कर्मचारीलाई नियम 82 क बमोजिम नैसियत दिन वा निजको ग्रेड वृद्धि वा बढुवा रोक्का गर्न सकिन्छ। आफू कार्यरत रहेको विश्वविद्यालय काम सन्तोषजनक नभएमा, सरुवा भएको विश्वविद्यालयको सङ्गठन र निकायमा म्यादभित्र हाजिर नभएमा, आफू कार्यरत रहेको विश्वविद्यालयको सङ्गठन वा निकायमा पूर्व स्वीकृति नलिई बारम्बार अनुपस्थित रहेमा, अनुशासनहीन काम गरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, नियम 123 बमोजिम बोझ पुरा नगरेमा र तोकिएको बमोजिम कार्य नगरेमा सेवा हटाउने वा बर्खास्त गर्ने। देहायको कुनै अवस्थामा शिक्षक वा कर्मचारीलाई भविष्यमा विश्वविद्यालय सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवा हटाउन सकिन्छ। आफ्नो कर्तव्य लापरवाही गरेमा, कार्यक्षमताको अभाव भएमा, बौलाएमा वा मनस्थिति ठिक नभई जिम्मेवारी अनुसार कर्तव्य पुरा गर्न नसक्ने भएमा, नियम 83 बमोजिम सजाय पाइसकेपछि पनि पटक पटक सोही कार्य गरिरहेमा, विश्वविद्यालय बाहेक अन्य निकायमा बिना स्वीकृति नोकरी गरेमा, आचरणका नियमहरू बार बार उल्लङ्घन गरे वा पालना नगरेमा, लगातार 90 दिनसम्म बिना सूचना क्याम्पस वा कार्यालयमा अनुपस्थित रहेमा, देहायको कुनै अवस्थामा शिक्षक वा कर्मचारीलाई भविष्यमा विश्वविद्यालय सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिनेछ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा र विश्वविद्यालय सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर र योग्यता ढाँटेको प्रमाणित भएमा। विभागीय कारवाही र सजाय सम्बन्धी विशेष व्यवस्था। 1. यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बमोजिम सो आयोगबाट र प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट कुनै शिक्षक कर्मचारीलाई विभागीय कारवाही गर्न लेखी आएमा आवश्यक प्रक्रिया पुर्याई कारवाही बमोजिम विभागीय कारवाही गर्न सजाय गर्नुपर्नेछ। 2. यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नियम 34 ख विपरीत बिदा नलिई आफ्नो कार्यालयमा अनुपस्थित हुने शिक्षक कर्मचारीलाई गयल र तलब कट्टी गर्न सकिनेछ। यसरी गयल भएको अवधि सेवामा गणना गरिने छैन। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि बिदा स्वीकृत नगराई लगातार 90 दिनभन्दा बढी अवधि अनुपस्थित हुने शिक्षक कर्मचारीलाई गयल कट्टी गरी हाजिर गराउन सकिने छैन। हाजिर गराएमा त्यसरी हाजिर गराउने पदाधिकारीलाई नियम 83 बमोजिम विभागीय कारवाही हुनेछ र त्यसरी हाजिर गराएको शिक्षक कर्मचारीले खाएको तलब भत्ता समेत त्यसरी हाजिर गराउने पदाधिकारी तलबबाट असुल उपर गरिनेछ। 84 ख स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने। 1. यो नियम प्रारम्भ हुनु अघि स्थायी आवासीय अनुमति लिएको प्रत्येक शिक्षक कर्मचारीले यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सोको स्वयं घोषणा गरी देहाय बमोजिम विवरण आफू कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। आफ्नो नाम तथा सेवा समूह हालको पद, स्थायी आवासीय अनुमति लिएको भए सो लिएको मिति, सम्बन्धित विदेशी मुलुकको नाम र आफूले लिएको स्थायी आवासीय अनुमति परित्याग गर्न इच्छुक भए नभएको। कुनै शिक्षक कर्मचारीले सगोलको पति वा पत्नीले स्थायी आवासीय अनुमति लिएको भएमा यो नियम प्रारम्भ भएको मितिले 30 दिनभित्र सम्बन्धित शिक्षक कर्मचारीले आफू कार्यरत कार्यालयमा उपस्थित उपनियम 1 बमोजिमको विवरण पेश गर्नुपर्नेछ। 3. उपनियम 1 वा 2 बमोजिमको विवरण प्राप्त भएपछि सम्बन्धित कार्यालयले सोको विवरण प्राप्त भएको मितिले 15 दिनभित्र कर्मचारी प्रशासन र महाशाखामा पठाउनु पर्नेछ। 84 ग। जानकारी दिन सकिने। 1. कुनै शिक्षक कर्मचारीले स्थायी आवासीय अनुमति लिएको जानकारी कसैलाई प्राप्त भएमा त्यस्तो व्यक्तिले सो जानकारी सम्बन्धित शिक्षक कर्मचारी कार्यालय वा कर्मचारी प्रशासन महाशाखामा दिन सक्नेछ। 2. उपनियम 1 बमोजिमको जानकारी कुनै कार्यालयमा प्राप्त हुन आएमा सम्बन्धित कार्यालयले त्यस्तो जानकारी प्राप्त भएको मितिले 7 दिनभित्र कर्मचारी प्रशासन महाशाखामा पठाउनु पर्नेछ। कर्मचारी प्रशासन महाशाखाले सो सम्बन्धमा छानबिन गरी स्थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको देखिएमा निजलाई नियम बमोजिम कारवाही गर्नुपर्नेछ। 84 ग। सजाय नहुने। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि सो नियम प्रारम्भ हुनु अघि स्थायी आवासीय अनुमति लिएको वा सोका लागि आवेदन दिएको कुनै शिक्षक कर्मचारीले सो कुरा स्वीकार गरी यो नियम लागू भएको मितिले 60 दिनभित्र आफूले प्राप्त गरेको स्थायी आवासीय अनुमति त्यागेको वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि दिएको आवेदन रद्द गर्नका लागि सम्बन्धित मुलुकमा लिखित अनुरोध गरेको प्रमाणसहित निवेदन दिएमा त्यस्तो शिक्षक कर्मचारीलाई यस नियम बमोजिम सजाय हुने छैन। तलबबाट कत्ता हुने गरी असुल गर्ने। कुनै शिक्षक वा कर्मचारीले जानाजानी वा लापरवाही गरी वा प्रचलित कानुन उल्लङ्घन गर्नाले विश्वविद्यालय हुन आएको हानि नोक्सानी सम्पूर्ण वा आंशिक रूपमा निजको सञ्चय कोष बाहेकको तलबबाट कत्ता गरी असुल गरिनेछ। निलम्बनमा राखी कारवाही गर्ने। निम्नलिखित अवस्थामा भएमा अख्तियारवालाले सम्बन्धित शिक्षक वा कर्मचारीलाई निलम्बनमा राखी कारवाही गर्नेछ। निलम्बन नगरी आफ्नो पदको काम गर्न दिँदा झुट्टा सबुत सङ्कलन गर्न सक्ने वा आफ्ना विरुद्ध सबुत प्रमाण गायब गर्न सक्ने सम्भावना देखिएमा वा निलम्बन नगरी आफ्नो पदको काम गर्न दिँदा विश्वविद्यालय हानि नोक्सानी हुने सम्भावना देखिएमा वा कारवाहीमा बाधा पर्ने देखिएमा। निलम्बनमा रहेको शिक्षक वा कर्मचारी दोषमुक्त हुने गरी वा कुनै सजाय पाउने गरी अख्तियारवालाको निर्णय भएपछि निजको निलम्बन समाप्त भएको मानिनेछ। 3. स्वत निलम्बनमा रहेको अवस्थामा बाहेक नियम 86(1) बमोजिम कुनै शिक्षक वा कर्मचारीलाई निलम्बनमा राख्दा साधारणतया 3 महिनाभन्दा बढी निलम्बनमा राख्नु हुँदैन। सो अवधिभित्रै शिक्षक वा कर्मचारीको कारवाही किनारा लगाउनुपर्छ। तर विश्वविद्यालय बाहेकका निकायमा कारवाही भई उक्त अवधिभित्र किनारा लगाउन नसकिने असाधारण अवस्था निलम्बनको अवधि 3 महिनाभन्दा बढाउनु परेमा कार्यकारी परिषदबाट पूर्व स्वीकृति लिई एक पटकमा 1 महिनाको गरी कारवाहीको टुङ्गो नलागेसम्म निलम्बनको अवधि बढाउन सकिनेछ। 87। सजायको कार्यविधि। 1. नियम 16 बमोजिम सफाईको सबुत दिने मनासिब माफिकको मौका नदिई सेवाबाट हटाउने वा बर्खास्त गर्न सकिनेमा बाहेक अन्य कुनै शिक्षक वा कर्मचारीलाई सजाय गर्नुपर्नेमा सजाय गर्ने आदेश दिनुभन्दा अघि अख्तियारवालाले कारवाही गर्न लागेको कारण उल्लेख गरी सो शिक्षक वा कर्मचारीलाई सूचना दिई निजलाई आफ्नो सफाईको सबुत पेश गर्ने मौका दिनुपर्नेछ। 3. उपनियम 1 बमोजिम सूचना दिँदा शिक्षक वा कर्मचारीमाथि लगाएको आरोप स्पष्ट रूपले टिटिएको हुनुपर्दछ। प्रत्येक आरोप कुन कुरा र कारणबाट आधारित छ सो समेत खुलाउनु पर्नेछ र त्यस्ता आरोपको सम्बन्धमा निजले तोकेको म्यादभित्र सफाई पेश गर्नुपर्छ। आरोप लागेका शिक्षक वा कर्मचारी सफाई प्राप्त भएपछि सो सम्बन्धमा अख्तियारवालाले आवश्यक ठानेमा स्वयं वा अन्य कुनै व्यक्ति वा समितिद्वारा जाँचबुझ गराउन सक्नेछ। उपनियम 4 बमोजिम अन्य व्यक्ति वा समितिले जाँचबुझ गरेमा आफ्नो प्रतिवेदनमा कारणसहितको आफ्नो ठहर तथा जे भएको शपथ प्रमाण अख्तियारवाला छेउ दाखिला गर्नुपर्नेछ। 6. उपनियम 4 बमोजिम अन्य व्यक्ति वा समितिबाट जाँचबुझ गराएको भए जाँचबुझ गर्नेको प्रतिवेदनमा आफ्नो ठोस रायसहित र अख्तियारवाला आफैले जाँचबुझ गरेकोमा आफ्नो राय सुझावसहित सजाय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। यस्तो प्रतिवेदन प्राप्त भएपछि सजाय गर्ने अधिकारीले प्रस्तावित सजाय किन नगर्ने भनी उचित म्याद दिई प्रस्तावित सजाय पाउने शिक्षक वा कर्मचारीसँग स्पष्टीकरण माग गर्नुपर्नेछ। 88। सेवा आयोगको परामर्श लिनुपर्ने यस परिच्छेद बमोजिम कुनै शिक्षक वा कर्मचारीलाई विशेष सजाय गर्नुपर्ने भई नियम 87 बमोजिमको कार्यविधि पुरा गरी अन्तिम पटक स्पष्टीकरण लिइसकेपछि भविष्यमा विश्वविद्यालय सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने सजाय गर्नुभन्दा पहिले कारबाहीका सम्बन्धमा उठेका सम्पूर्ण कागजात सेवा आयोगमा पठाई सोको सेवा आयोगबाट प्राप्त गर्नुपर्नेछ। 89। सजाय गर्ने अधिकारी ऐन वा नियममा स्पष्ट लेखिएकोमा बाहेक सामान्य सजाय गर्ने अधिकार सङ्गठन वा निकाय प्रमुखलाई र विशेष सजाय गर्ने अधिकार कार्यकारी परिषदलाई हुनेछ। पुनरावेदन कुनै शिक्षक वा कर्मचारीलाई आफूले पाएको राय सजायबाट चित्त नबुझेमा आफ्नो पूर्ण विवरण र सजायको आदेश सूचनाको प्रतिलिपि समेत संलग्न राखी सजायको सूचना पाएको मितिले बाटाको म्याद बाहेक 35 दिनभित्र त्यस्तो सजायको आदेश उप विश्वविद्यालय पुनरावेदन आयोगमा पुनरावेदन दिन सकिनेछ। सेवामा पुनः कायम रहेमा तलब भत्ता पाउने कुनै शिक्षक वा कर्मचारीलाई विश्वविद्यालय सेवाबाट हटाउने वा बर्खास्त गर्ने आदेश बदर भई निज पुनः सेवामा कार्यरत भएको अवस्थामा विश्वविद्यालय सेवाबाट हटाइएको वा बर्खास्त गरिएको मितिदेखि पुनः कायम भएको मितिसम्मको पुरा तलब भत्ता र ग्रेड वृद्धि भए त्यस्तो वृद्धि समेत निजले पाउनेछ। 92। नोकरी थामिदिन कर नलाग्ने विश्वविद्यालय सेवाबाट हटाउने वा बर्खास्त गर्ने गरी गरेको निर्णयमा चित्त नबुझी विश्वविद्यालयप्रति पुनरावेदन आयोग समक्ष पुनरावेदन दिएका पुनः बहाली हुने निर्णय भएमा सोको सूचना पाएको मितिले सम्बन्धित शिक्षक वा कर्मचारी 35 दिनभित्र हाजिर हुन नआए विश्वविद्यालय सेवाबाट बहाल गर्न कर लाग्ने छैन। यो थियो त्रिवि सङ्गठन तथा प्रशासन 2050 परिच्छेद 10 विभागीय कारबाही सजाय र पुनरावेदन। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now. Bye bye.